आज हामी काठमाडौँदेखि नुवाकोटको फेमस फार्म हाउससम्मको यात्रा गर्दैछौँ। करिब 82 किलोमिटरको दूरीमा रहेको यो फार्म हाउस बाइकमा झन्डै 2.5 घन्टादेखि 3 घन्टासम्म लाग्दछ। धेरै पछि कतै टाढा निस्केको भएर होला, बाटोभरिको हरियाली, डाँडाकाँडा देख्दा मनै फुरुङ्ग भएको थियो। त्यसमाथि आफ्नै जीवन सङ्गिनीसँग यात्रा गर्नु, त्योभन्दा रमाइलो अरू के होला र? यो यात्रामा हाम्रो सहयात्री बनी भिडियो अन्तसम्म हेरिदिनुहोला।
Hello guys, what's up? Good morning everyone. आज चाहिँ हामी आएका छौँ फेरि एउटा नयाँ भ्लग लिएर। सो यो भ्लग रहनेछ about going to Nuwakot farm house. So Nuwakot farm हाउसको चाहिँ धेरै भिडियोहरू देखिरहेका थियौँ अनि यो दसैँ ताकामा हाम्रो टिका थिएन। सो बेसिकली हाम्रो प्लान चाहिँ मार्दी जाने थियो। The overall weather condition and बाटोको कन्डिसनले गर्दाखेरि चाहिँ हामी मार्दी ट्रेक जान पाएनौँ। सो दसैँमा यहीँ बस्यौँ र दसैँको यो 2 दिन आफ्टर दसैँ चाहिँ हामी जाँदैछौँ नुवाकोट फर 2 डेज। सो नुवाकोट 2 दिनको बसाइ हो। 2 दिनको भन्नाले आज गयो बस्ने, भोलि फर्किने हो। मार्दी ट्रेकको प्लान क्यान्सल गरेर हामी सर्ट ट्रिप जाँदैछौँ। सो हामीलाई एकदम नरमाइलो चाहिँ लागिरहेको छ, किन भन्दाखेरि मार्दी ट्रेक जानु पाएनौँ, बिदा टन्नै थियो त्यही पनि। सो नेक्स्ट ट्रिप हुनेछ मार्दी चाहिँ। Let's hope. अहिलेलाई चाहिँ यो नुवाकोटको भ्लग हेर्नुहोस् है त। Bye, see you. ल बेब, जाने होइन त अब हामी कहाँ जाने रे?
नुवाकोट।
नुवाकोट।
म तिमीले यत्तिकै किन लबेब जाने होइन त भने अनि यस्तो हेर भन्नु। Let's go.
हाम्रो यो यात्रा काठमाडौँको बुढानीलकण्ठदेखि टोखाको झोर हुँदै नुवाकोटसम्मको रहनेछ।
अहिले चाहिँ हामी यहाँ झोर अलिकति अगाडि तेल हाल्न आएको छौँ। एकदम कति जस्तो लाग्छ, तर पनि रिस्क नै लिनेका। सो बुढीले उल्टो बाटो लिएर आएर यहाँ हामी बिच बाटोमा अड्क्यौँ, अब फेरि फर्किँदैछौँ। सर्टकट भनेर यताबाट लिएर आई, तर उल्टो यहाँबाट बिचबाट बाटै रहन्छ। ओहो, झन्डै उल्टो बाटो हो, त्यहाँ मुनतिरको बाटो गएर झन्डै बिच बाटोमा फसाद पऱ्यो, फर्केर आयौँ हामी। तिमीले दुइटा ज्याकेट नला भए त बुढी, तिमीले ज्याकेट नला भए त बुढी भने नि। एउटा भ्यू हेर्नु परेन, दामी। हामी सानो झरनातिर आइपुग्यौँ। फोटो खिच्छौ? सानसानो झरनामा। हामी चाहिँ अहिले कुन ठाउँ आइपुग्यौँ हामीलाई थाहा छैन। ए नकराउनु मेरोमा, किन डराएको त्यहीँको त्यहीँ पनि। नडराउन हजुर। अनि सहरे भन्ज्याङ के भन्ज्याङ हो यो? यो त्रिशुलीको बाटो हुँदै हामी नुवाकोट जाने हो। नुवाकोट चाहिँ कता हो मलाई पनि थाहा छैन। So it's our first time यो बाटो होइन बे? अहिले चाहिँ हामी चापाबोट भन्ने ठाउँमा पुगेका छौँ।
बेसी भन्न आँटिरहेको थिएँ मैले।
हँ?
स्याफ्रुबेसी भन्न आँटिरहेको थिएँ।
स्याफ्रुबेसी, स्याफ्रुबेसी। Well, guys, so we are here in थानापट्टि चटपट खानालाई रोक्यो एकछिन है।
तिमीलाई खानु मन लाग्यो।
मामा कहाँ छौँ बेब हामी? कुन ठाउँमा आइपुग्यो?
थानपट्टि।
थानापट्टि।
होइन,
थानापट्टि, हामी थानापट्टिमा छौँ अहिले। अनि हेर के
चटपटे, त्यो पनि तिमीलाई खानु मन लागेर।
बहिनीले बनाउँदैछ। यहाँ नजिकै पिङ पनि छ, तर पिङ खेल्न जान्छौँ नै है। यो बाटो कहिले पनि हिँडेको थिएन, जे होस् बाटो चाहिँ राम्रो लाग्यो मलाई। अनि अलिकति बाटोको चौडाइ चाहिँ सानो छ, तर ओभरअल बाटोको कन्डिसन चाहिँ भेरी गुड होइन। यो बाटो आउनुलाई चाहिँ राम्रो रहेछ। डाँडा काँडा हेर्नु त झनै रमाइलो भइहाल्यो। सो चटपट चाहिँ मेरो फेभरेट हो, त्यही भएर बाटोमा देख्ने बित्तिकै रोक्यौँ। भर्खर खाना खाएर आएको, केही खाउँ के खाउँ भइरहेको थियो अन the way. उसले पनि एकछिन कतै रोकौँ भन्दै थियो, मैले पनि चटपट खाना रोकौँ भन्दै थिएँ। सो हामी चाहिँ अहिले बट्टारमा छौँ, नुवाकोट बजारको। बाइक चलाउँदा चलाउँदा एकदम निन्द्रा लागेर गाह्रो भएर एकछिनलाई अब यहाँ चिसो खानालाई ओर्ल्यो। गाह्रो थाक्यो। सो हामी अलिअलि थाकिरहेछौँ।
2 घन्टा पनि कस्तो गाह्रो भएको है। जिउ दुख्यो मेरो।
बाटो ओभरअल राम्रो छ, ठाउँ ठाउँमा घाचक घुचुक बढी भएर, ए यतापट्टि घाचक घुचुक बढी भएर पनि हो।
राम्रो छ।
अब अराउन्ड 20 मिनट बाँकी छ होला हामी फार्म हाउसमा पुग्नलाई। सो हाम्रो बुकिङहरू चाहिँ केही पनि छैन, बिहान कल गरेको। टिकाको भोलिपल्ट, आज कुन दोस्रो दिन कि तेस्रो? दोस्रो। सो टिकाको दोस्रो दिन हो आज। अर्ली मर्निङ हामीले कल पनि गऱ्यौँ, सायद नखुलेको पनि हुनसक्छ कि। अनि कल त गऱ्यौँ तर फोन उठेन, दुईचोटि कल गर्दा नि उठेन। विदाउट कलै हिँडेको हामी अहिलेलाई चाहिँ। त्यहाँ भेटाएन भने अरू ठाउँमा बस्नेछौँ। Let's see, let's hope भेटाओस्। So अलि अगाडिदेखि चलिआएको ठाउँ भएर त्यो फार्म हाउसमा हामी जान लागेको। प्लस हामी चाहिँ नुवाकोट दरबार यताउता भिजिट गरेको छैनौँ। अनि मेन चाहिँ अर्को झरना पनि, त्यहाँबाट झरना नजिकै पुग्छौँ भने चाहिँ let's see त्यहाँ पनि जान्छौँ होइन त। अरू के छ भन्नु?
मैले भनिसकेँ।
रेकर्ड भइरहेको छ। So guys, finally here we are in Nuwakot. 7 kilometer hotel. Tattale Darbar Bhairavi Mandir Nuwakot Swayambhu Mahachaitya. हामी जाने कता? पहिला पहिला उतातिर जाला न गेडियामा बेसी बाटो बनाएको भए त राम्रो हुन्थ्यो। अनि बाइक पार्किङ चाहिँ के? नो
अरे प्री बुकिङ गेस्ट ओन्ली रे।
PRLI त्यो पनि सोधौँ न, कल गरे हो, अब नउठाएपछि त के गर्नु? बन्द छ त
त्यही भएर तिमी नउठाऊ कि
होला, दसैँको बन्द होला सायद भनेर भन्।
छेउ भयो नि त
बन्द छ, बन्द।
फोन।
त सो बन्द रहेछ गाइज। विदाउट बुकिङ आइपुग्यौँ, तर यहाँ आएपछि हामीलाई के भन्नुभयो भने we are fully booked packed भन्नुभयो, कोठा छैन भन्नुभयो। अनि हामीले booking.comमा खोज्यौँ, एगोडामा खोज्यौँ, त्यहाँनिर एभाइलेबिलिटी देखाइरहेको थियो। अनि त्यहीँबाट बुक गरेर बल्ल बल्ल भयो, एगोडाबाट पनि बुक गऱ्यौँ। यहाँ चाहिँ प्रि बुकिङ मात्र रहेछ। हामीले अर्ली मर्निङ बुक गर्न खोजेको थियौँ, तर कल रिसिभ भएको थिएन। सो प्रि बुकिङ मात्र हो।
हजुर, प्रि बुकिङ मात्र हो।
हामी बिहानै प्रि बुक गर्न खोजेको थियौँ कि, अनि बिहान कल उठेन, अनि डाइरेक्ट आएको हामी चाहिँ खासमा।
हजुर, ए ए
अनि आएर अघि मैले सोद्धा पनि छैन भन्नुभयो।
हजुर, खासमा आज यस्तो
अनि फेरि हामीले बाहिर निस्केबाट अनि बुकिङ चेक गरेर हेऱ्यो, बुकिङमा फेरि एभाइलेबल देखायो।
हजुर ठिकै छ नि।
एटलिस्ट भनिदिनु भयो भए सजिलो हुन्थ्यो नि त।
कल उठाउनु उता जानुभयो।
हस्, हेलो,
मेकअप गरेछ मैले आज भनेर अलिक के खाने होइन अहिले?
नमस्ते। त्यही त
हल्का लाइट छ। डिनर चाहिँ बुफे नै हुन्छ हो?
होइन, हाम्रो टेबल सर्भमै हुन्छ।
अलाकार्ट, ओके। थाली, एउटा थाली गरौँ न नि त।
एउटा
हुन्छ, एउटा कन्टिनेन्टल, एउटा थाली गरौँ न नि त, नत्र
हुन्छ, त्यो गर्दा नि हुन्छ।
फेरि
दसैँभरि खाइहाल्यो नेपाली भात त।
नभए हाम्रो यहाँको कन्टिनेन्टल, हामीले बनाएको कन्टिनेन्टल ट्राई गर्नुहोस् न एउटा।
त्यही त, मैले त्यही ट्राई चाहिँ गर्नु
हुन्छ, एउटा थाली गर्ने, एउटा कन्टिन्यू।
एउटा कन्टिनेन्टल गर्ने। हजुर, दुवैजना नन भेज हो?
हजुर,
नन भेज हस्, thank you.
नन भेज चाहिँ खाँदैन। हस्।
thank you. Coffee चाहिँ कस्तो हुँदो रहेछ?
सो गाइस, हाम्रो रुम चाहिँ ऊ यो ठ्याक्कै यो माथिको रहेको छ।
Shit, babe.
के भयो?
मैले मिस्टेक गरेँ, थोरै मिल्क धेरै कफी त। के?
ठिक छ, यो आधी यता राख नि त। अनि किन के भयो? त्यो सुक्छ कस्तो के बोलिरहेछ तिमीले? We are in record.
कुनमा चिनी हाल्नु?
दुईतिरै चिनी छ अब।
होइन, एउटामा अलिक कम हुनुपर्छ भनेको। यसमा रहेछ।
सो हामी चाहिँ अहिले तल के गर्दैछौँ?
कफी खाँदैछु।
कफी खाँदैछौँ। कफी पनि म्याडमले बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ उहाँ आफूलाई थाहा छैन होइन।
मन भएर खान्छु।
अनि सो यो पछाडि चाहिँ हामी कफी पछाडि चाहिँ हामी नुवाकोट दरबार घुम्न जान्छौँ। अहिले अराउन्ड 4:30 बजेको छ, धेरै टाइम लाग्दैन र 1 घन्टामा सकिन्छ घुमेर। ओभरअल बाटोको एक्सपिरियन्स भन्नुपर्दाखेरि राम्रै रह्यो। त्यहाँ नुवाकोट त्यहाँ दरबारको चोकबाट चाहिँ यहाँसम्म आउने चाहिँ अलिकति खाल्डोखुल्डी बाटो रहेछ। अनि सबभन्दा बेसी इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ आउनलाई चाहिँ प्रि बुकिङ गरेर आउनुपर्ने भयो रहेछ। हामीले मर्निङमा विदाउट बुकिङ
हिँड्यौँ। सायद हामी मर्निङमा कल गर्दा पनि दसैँको भ्याकेसन भएको, बिदा भएको भएर कल रिच भएको थिएन। अनि त्यसले गर्दाखेरि हाम्रो रिजर्भेसन हुनु पाएको थिएन। अनि दसैँको बिदामा खासै मान्छे कमै हुन्छ होला भनेर हामीले बुक गरेनौँ, सिधै आयौँ काठमाडौँदेखि यहाँसम्म। यहाँ आउँदाखेरि चाहिँ we are fully booked, हामी sorry, we are sorry भने हामीलाई छिर्न दिएन।
Okay, actually
अनिखेर अनि के गर्ने भन्दाखेरि मैले चाहिँ काठमाडौँ फर्क्यौँ भनेको थिएँ, उसले चाहिँ फेरि एकचोटि चेक गरौँ न booking.comमा के रहेछ भनेर चेक गर्दाखेरि booking.comमा एभाइलेबल देखाएर रहेछ। अनि त्यसपछि फेरि हामीले प्राइस चेक गर्दाखेरि एगोडाबाट अलिक सस्तो पर्ने भएर एगोडाबाट नि एभाइलेबिलिटी देखाएको भएर त्यहाँबाट बुक गऱ्यौँ। बुक गरेपछि बल्ल यिनीहरू यहाँ कल गरेपछि अनि लिन आयो। अनि त्यसपछि चाहिँ अनिखेर हामीले के गर्यौँ,
गाली First thing first.
गाली गऱ्यौँ। हस्पिटालिटीको कुरामा अलिकति
भएन अलिकति एटलिस्ट हामीलाई, किनकि we are not aware of the things. अनि यहीँ त्यत्रो दुःख गरेर यहाँ आइसकेपछि चाहिँ एटलिस्ट उनीहरूले हामीलाई एउटा गाइडेन्स चाहिँ गरेको भए, ल है तपाईँले यसरी गर्नु न त, हामी डाइरेक्ट चाहिँ लिँदैनौँ, तपाईँले प्रि बुक गर्नुपर्ने हुन्छ, अब अहिले बुक गर्नु न त भनिदिएको भए चाहिँ हामीले बुक गरेर अनि फेरि एन्ट्री गर्थ्यो। तर उनीहरूले त्यस्तै छैन भने क्या। अनि
तिमी वाट्सएपमा बोले जस्तो गरिरहेछौ होइन।
we tried our best, so here we are. Okay.
So हामीलाई चाहिँ उहाँहरूले छैन नै भनिदिनु भयो। एटलिस्ट अनलाइन चेक गर्नुहोस्, अनलाइन बुक गरी हेर्नुहोस् न भन्ने भए चाहिँ हाम्रो लागि चाहिँ बेटर हुन्थ्यो। उहाँहरूले त्यो गरिदिनु भएन। त्यही भएर एकचोटि चाहिँ हामीले बुक गरिसकेपछि हामीलाई लिन आउनु भइसकेपछि चाहिँ हामीले त्यो बारे भन्दाखेरि उहाँहरूले माफी पनि माग्नुभयो। अनि त्यसको सट्टामा हामीलाई डिनर, Complimentary dinner दिनुभयो।
Comment. That's nice.
That's nice.
That's the service recovery.
त्यो चाहिँ हो। अब let's see, अब अहिले हामी कफी खाँदैछौँ, अब नवाकोट दरबार जान्छौँ, त्यहाँबाट घुमेर आउँछौँ। यहाँ
Dinner मात्र नभएर whatever we eat, I mean whatever the extra service we use, it's a complimentary.
Complimentary. अब यहाँ फरेनरको ग्रुप पनि छन्। 5 बजे यहाँबाट निस्किने भनेको छन्।
हामी मात्र हो नेपाली।
हामी पनि सँगसँगै पछि लाग्छौँ होला सायद घुम्नलाई होइन।
अनि उनीहरूले त्यो गर्छ नि,
के
के भन्छ अरे, गाइड क्या, गाइड एकजना त हुन्छ नि त, हामी पनि तिनीहरूकै पछि लागेर जाने त्यो बुझ्नको लागि।
एकजना हुन्छ त्यही बुझ्नु पायो नि त। So that's good thing. Overall राम्रै रह्यो एक्सपिरियन्स बाटोको।
बेब तिमीलाई उयो भयो, अलि लाइट भयो, ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ, Okay, okay,
If you need strong, I can make.
thank you. ल एउटा फोटो लिउँ।
सो हामी चाहिँ अहिले तुलजा भवानी मन्दिर आइपुगेका छौँ। अब चाहिँ हामी मन्दिरमा जाँदैछौँ। सो मन्दिर हामी बाहिर परिसर मात्र हेर्छौँ, एज हाम्रो चाहिँ जुठो परेको हुनाले गर्दाखेरि मन्दिरभित्र छिर्नु हुँदैन। त्यही भएर बाहिर हामी आर्किटेक्ट पनि घुम्छौँ भनेको त गेट लगाइरहेको रहेछ। सो रिकन्स्ट्रक्सन भइरहेको रहेछ। सो रिकन्स्ट्रक्सनको काम भइरहेको रहेछ, त्यसले गर्दाखेरि छिर्न पाएन। फोन आयो, Dipesh Sigdel. Hello hello hello,
पैसा छ नि त मसँग।
छोटा भ्लगरहरू हुनुहुन्छ हाम्रो। Hello, welcome to the Nepal.
Welcome to my channel.
So बच्चाहरू पनि भ्लग गर्दै हिँडिरहेछ होइन, हामी पनि भ्लग गर्दै हिँडेको।
I will enjoy the moment.
So हामी चाहिँ अब साततले दरबार आइपुग्यौँ।
यो हो साततले?
यस। सो धेरै अगाडिदेखि सुनिआएको, तर लाइफमा फर्स्ट टाइम भिजिट गर्न आएको हामी दुईजनाले, होइन त? साततले दरबारको मोहडा यो छ। कस्तो लागिरहेछ बे?
राम्रो लागिरहेछ, ठिकै।
सो बन्दीपुर जाँदा ठिक थियो कि यहाँ आउँदा ठिक थियो?
I don't know, Bandipur गएको छैन मलाई थाहा हुनको लागि। अब यहाँ आएर पनि it's worth it. The main कुरा इज बस्ने ठाउँ पायो, जहाँ भनेको थियो त्यहीँ पायो बस्ने ठाउँ। अदरवाइज अब यो लोकल एक्सप्लोर गर्ने ठाउँ त छँदैछ। We just started, अब let's see के हुन्छ।
So, how is sunset going on?
Perfect.
Perfect. So sunset चाहिँ मजाले देखिरहेको छ यहाँबाट।
तिम्रोमा राम्रो देखेन, जुन आँखाले देखिरहेको छ।
हो, यो पछि देख्छ, राम्रो देख्ला नि त।
आँखाले जस्तो बगल्दैछ।
So after watching this beautiful sunset हामी चाहिँ अब फर्किन्छौँ आफ्नै ठाउँमा, वासस्थानतिर।
वासस्थानतिर।
सो
पर्मानेन्ट चाहिँ होइन नि फेरि, टेम्पोररी।
यहाँको दरबार र मन्दिर दुइटै रिकन्स्ट्रक्सनमा रहेछ। अनि भित्र चाहिँ जान नपाउने, बाहिरबाट सर हेऱ्यो हिँड्यो। यहाँबाट त्रिशुली बजार प्लस सनसेट अनि खोला त्यस ठिकै देखिँदो रहेछ, राम्रै देखिन्छ। अनि यहाँको मेन चाहिँ हावा सरर बगिरहने, अनि हिल्सहरू चाहिँ एज अ लेयर वाइज हिल्सहरू पनि राम्रो देखिँदो रहेछ। You can see over here.
Trishuli बगेर मर्स्याङ्दीमा तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
ल।
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।
बारुली कम्बर कसरी डुलाउने आया। मेरो भिडियोलाई बिगार्नु भएकोमा धेरै धेरै धन्यवाद छ मिस बिनिता श्रेष्ठलाई।
नगर है।
के अरे बेब, तिमीलाई यस्तो घर मनपर्छ, नेवारी घर?
यस्तै बनाउनुपर्छ है हामी धुलीखेलमा है। कहिले बनाउनु? तिम्रो एउटा जग्गा बेच्थ्यौ।
यो फार्म हाउस दशकौं पुरानो नेवारी परम्परागत शैलीमा निर्माण गरिएको घर हो। यसलाई संरक्षण गर्ने हेतुले सन् 2006मा स्थानीयहरूले मिलेर होटलको रूपमा सञ्चालन गरिएको रहेछ। यो फार्म हाउसलाई ढकमक्क फुलहरूले ढाकेर राखेको छ।
जसले गर्दा साँच्चै नै सपनाको घरमा आफूलाई पाउनुहुनेछ। रङ्गीबिरङ्गी फुलहरूमाझ चटक्क परेको यो पुरानो शैलीको घरमा बस्दा निकै नै रमाइलो अनुभव हुन्छ। यो ठाउँ पुरानो व्यापारिक बाटोमा पर्दछ, जहाँबाट राजा पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरेर नेपाल एकीकरणको सुरु गरेका थिए। करिब 1.2 हेक्टरमा फैलिएको बगैँचामा फलफुल र तरकारी उत्पादन हुन्छ र त्यही ताजा तरकारी खाना त्यहाँ आउने गेस्टहरूको लागि बनाइन्छ।
चाहिँ हामी जहाँ बसिरहेको छौँ, the famous farm नुवाकोट, त्यहाँको ओभरअल एक्सपिरियन्स रिभ्यू लेखिरहेको छु। The first and foremost thing about this farmhouse is the hospitality, of course. That's really amazing. We are very impressed. And then food was amazing, the Nepali thali. And then what else? The breakfast with the view. Wow, this is all we want in our life, at least once in a month, to make ourselves free from any stress. So that's it. And the nature surrounded with the, I mean the farmhouse surrounded by the nature. And that's it. And the staff were really friendly, they're helpful. Thank you, the famous farmhouse, for all the hospitality. We loved it and we would love to visit again and again and again in future.
So guys, हामी चाहिँ अब चेकआउट गर्दैछौँ। सो ओभरअल स्टे राम्रै लाग्यो। ठाउँहरू चाहिँ एकदम रमाइलो, राम्रो, बस्नलाई पनि राम्रो लाग्यो। अब चाहिँ हामी मैलुङ खोला जान्छौँ, मैलुङ झरना जान्छौँ। यहाँबाट अराउन्ड 1.5 को राइड छ बाइकमा मैलुङबाट, अनि त्यहाँ झरनामा गएर त्यहाँबाट हामी फर्किन्छौँ। अहिले चाहिँ हामी चेकआउटको प्रोसिड्युरमा छौँ। So this is what the famous farmhouse look like and overall राम्रै रह्यो बसाइ। See you there in Mailung Jharna.
ए भयो।
भयो भयो भाइ, नटेल अब। ल बाई बाई सबैजना। So guys, we are heading to our Mailung Jharna. बाटो राम्रो रहेछ एकदम। ए बाटो हेरेर दौडिन है।
ओ त्रिशुली खोलो, ए त्रिशुली खोला भगवान् रक्षा गर्नुहोला। तिम्रो फ्लाइट चाहिँ किन क्यान्सल गरेको रहेछ?
कस्तो रिस उठ्ने। अनि फेरि अफ दिनु नि, अफ भएर एकछिन
झर्ना आउन लाग्यो क्या अरुणाचल। तिमीलाई पनि झर्ना हिँड्न लाग्यो कि क्या? सही दृश्य, म त यस्तो दृश्य देखेपछि सही मजा लाग्छ क्या मलाई। यस्तो पावर ग्रिडहरू देख्दा सही खतरा लाग्छ क्या मलाई। अन the way झर्नामा यो बाटोको बिचमा राम्रो स्ट्रिम भेटियो, देखियो। सबै त्यो झर्नाबाट बगेर आएको होला सायद, I hope so. यहाँबाट तल जाने होला, त्यताबाट माथि जाने होला नि त, के होला खै देखाउ त एकचोटि म्याप देखाउ।
यो चाहिँ तलबाट हेर्ने होला, यो चाहिँ माथि। यो चाहिँ हिँड्ने बाइक जाँदैन होला, हिँडेर जानु पर्छ। त्यहीँ हिँडेर जाउँ न त।
सो हामी चाहिँ माथिबाट बाइक लान अलिक गाह्रो हुने भएर साइकलबाट जाँदैछौँ। तलैबाट जाँदैछौँ हामी। हजुर
कहाँ हो त हेर्ने? यहीँबाट हो?
उता तल गएर त्यहाँनिरबाट हेर्ने।
जाउँ न त, तल जाने अनि हिँडेर माथि जाने।
कहाँ नि, कहाँ माथि जाने? कहाँ माथि, कहाँ हिँडेर त्यहाँ माथि जान्छ त? तिमीले त्यो झर्नामा जाने होइन?
अँ ल ल हिँड न।
हो त्यो माथिसम्म चाहिँ जानु मिल्छ। हिँड हिँड भन्छ यार मेरो बुढी। So finally guys we are here, Mailang झर्ना अर्को। ए
यति हो, नजिक पनि जान नपाउने मान्छेहरू त्यहाँ गएको हो।
टाढाबाट हेर्ने हो, त्यहाँसम्म जानु पाउँछ।
जाउँ न
कहाँबाट जाने?
ऊ यहाँबाट।
भ्यू पोइन्टभन्दा अगाडि के अरे
भ्यू पोइन्टबाट भन्दा यहीँबाट राम्रो देख्छ जस्तो लाग्यो मलाई है।
भ्यू पोइन्टबाट नि राम्रै देखिएला, पर्सपेक्टिभ फरक हुन्छ। यहाँनिर फ्यामिली हुनुहुन्छ। हामी चाहिँ माथि नजाने प्लानमा यहाँ बसिरहेको छौँ। अलरेडी 2 बज्न लागिसक्यो, त्यही भएर पनि। So guys, we are heading back to Kathmandu now. यहाँसम्मको यात्रा पनि रमाइलो रह्यो। कस्तो लाग्यो तिमीलाई?
रमाइलो भयो,
रमाइलो भयो।
Adventure, fun.
हामी यहाँ माथि चाहिँ गएनौँ भ्यू पोइन्टमा, तलको बाटो हुँदै आयो। तलको बाटो आउन नै अब गाह्रै थियो। So see you back in Kathmandu. So guys,
चिसो।
here we are in Lankadi Village Resort. यो चाहिँ कहाँ छ?
झुरुप्प कि सुरुप्प?
सुरुप्प।
होइन, झुरुप्प।
यो चाहिँ टोखा ठ्याक्क माथि शिवपुरीको डाँडामा छ। टोखाबाट चढिसकेपछि अनि हामी चाहिँ यहाँ बाहिर बसेर खाइरहेको छौँ।
छिटो चिसो हुँदो रहेछ पो।
हो, ठाउँ चाहिँ राम्रो रहेछ।
चिर्स